सपनाको सहरको रूपमा लिइने अमेरिका यति बेला सबैको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। त्यसैले मानिसहरू यो वा त्यो बहानामा अमेरिका छिर्ने दाउमा रहेका हुन्छन्। अझ अमेरिकाले डिबी चिट्टाको माध्यमबाट लान सुरु गरेपछि अमेरिका जान चाहनेको संख्या ह्वात्तै बढेको छ। अमेरिका जान कति आकांक्षी छन् भन्ने कुरा 2016 का लागि खुलाइएको इडिबी भर्न लागेको भिडले पनि पुष्टि गर्दछ। यो राजधानीको न्यू रोडमा रहेको ई स्पोर्ट नेपाल हो। यहाँ अमेरिकी इडिबी 2016 का लागि डिबी भर्न सकिने व्यवस्था मिलाइएको छ, जहाँ डिबी भर्न चाहनेको लाइन लाग्ने गरेको छ। यहाँ मात्र होइन, राजधानी सहित देशभर डिबी भर्नेको ताँती लागेको छ। कुनै झन्झट बेहोर्नु नपर्ने र डिबी परे सजिलै अमेरिका जान सकिने भएपछि डिबीप्रति आम सर्वसाधारणको आकर्षण बढ्दो छ। सर्वसाधारण मात्र होइन, सरकारी उच्च ओहदामा पुगेका व्यक्तिहरूलाई पनि अमेरिकाले आकर्षित गरिरहेको छ। कति सरकारी कर्मचारी त डिबी परेपछि आफ्नो जागिर नै छाडेर अमेरिका पलायन भएका छन्। कतिले डिबी पर्ने आशामा डिबी भरिरहेका छन्। एक त देशको प्रतिकूल अवस्था, अर्को अमेरिका जाने सपनाका कारण धेरै नेपालीले वर्षेनी डिबी भरिरहेका हुन्छन्। लामो समय विद्यार्थी राजनीतिमा लागेर आफ्नो छवि राम्रो बनाएका नेताले समेत डिबी भर्ने गरेका छन्। नेपालमा आफ्नो योग्यता अनुसारको रोजगारीको अवसर नहुनु र यदाकदा पाए पनि आफ्नो गुजारा नचल्ने जागिर भएपछि नेपालीहरू विदेशिन बाध्य भएको अनुमान लगाउन सकिन्छ। नेपालमा बेरोजगारी समस्या बढ्दै गएको छ यतिखेर र युवा पुस्ता स्वदेशमा आफ्नो भविष्य नदेखेपछि पढाइको बहाना बनाएर होस् वा अन्य विभिन्न बहानामा लाखौं तिरेर अमेरिका जान चाहन्छन्। अमेरिका आर्थिक वा अन्य हिसाबले पनि विश्वकै शक्तिशाली मुलुक रहेको र त्यहाँ पुग्न पाए भविष्य सुनिश्चित हुने धेरैको अपेक्षा छ।
आकर्षण अब पढ्यो भने विदेश जान पाउँछौँ, अमेरिका जान पाउँछ, त्यही हो।
अमेरिका जानको लागि खास के जस्तो लाग्छ? के के सुविधा के?
सुविधा चाहिँ अहिले केही खासै त मैले देख्दिनँ, अनि विदेश जान पाउँछ त्यही हो एउटा।
त्यही हो, नेपालमा एउटा बेरोजगारीको अवस्थामा होइन, अमेरिकामा त अब अपर्च्युनिटी पाउँछ भनेर त्यहाँको लागि होइन, त्यहाँको अपर्च्युनिटी रिसिभ गर्न पाउँछ। यहाँभन्दा पनि त्यहाँ अब धेरै उहरूबाट के अरे यस्तो सर्भिसहरू गर्न भनेर। तपाईँको गएर तपाईँ केही गर्न सकियो भने राम्रो भन्ने कुरा हो। मेन कुरो तपाईँको त्यहाँ अमेरिका र नेपाल त अब तपाईँको कुरै अर्कै भइहाल्यो होइन। तपाईँको त्यहाँ गएर आफूले पढाइको लागि पनि भयो, केही वर्क गर्नलाई पनि भयो, आफ्नो यदि लाइफ सेटल हुन्छ भने अपर्च्युनिटी अमेरिकाले दिइरहेको छ होइन। त्यसको लागि हामीले फुलफिल अब हामी ऊ पनि छौँ, क्वालिफाई पनि छौँ, त्यो हिसाबले आएको अपर्च्युनिटीलाई नगरौँ भन्ने हिसाबमा मात्र हो।
आकर्षण त त्यस्तै हो, नेपालमा अब के अरे काम गरे अनुसारको त्यही अनुसारको हुँदैन। त्यही अब सबैको उनी यस्तै भइसक्यो क्या, धारणा नै भइसक्यो कि अमेरिका भन्ने भइसक्यो क्या। त्यही हो।
यता लामो समयदेखि डिबी चिट्टा भर्दै आएको न्युरोडमा रहेको ई स्पोर्ट नेपालले डिबी भर्न आउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको जनाएको छ। यता ई स्पोर्ट नेपालमा मात्रै दैनिक 500 देखि 600 जनाले डिबी भर्ने गरेको ई स्पोर्टको भनाइ छ। डिबी परेपछि सजिलै अमेरिका जान पाइने र ग्रिन कार्ड समेत पाइने भएकाले अमेरिका जान चाहनेको मोह दिन प्रतिदिन बढिरहेको ई स्पोर्टकी दिपा भुजेलको भनाइ छ।
अहिले चाहिँ अब अलि हल्का अलिकति बढिरहेको छ होइन। यो दसैँ र तिहार, अस्ति दसैँ तिहार भएकाले चाप अलिक कम थियो, फेरि बिचमा पानी पनि पऱ्यो, अलिक कम नै थियो। अब आजदेखि चाहिँ हल्का अलिकति मान्छेहरू आइराख्नु भएको छ।
दैनिक कति जतिको फारम भर्नेको सङ्ख्या कति कति छ?
हाम्रो चाहिँ यस्तै 500-600 जनाको चाहिँ भरिन्छ।
यस्तै एउटा साइबरमा गएर एकै दिनमा यति धेरैले डिबी भरेका छन् भने देशभरबाट दिनमा कतिले भर्लान् सहज अनुमान गर्न सकिन्छ। जे होस्, अमेरिकाले नेपाल सहित विभिन्न मुलुकका नागरिकलाई आफ्नो मुलुक भित्राउने गरेकाले केही नेपालीले पनि अवसर पाएका छन् भने कति डिबीकै नाममा आर्थिक, मानसिक र भौतिक रूपमै सास्ती खेप्नेहरू पनि छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर मुकुन्द गैरे, काठमाडौँ।